अहिले
आफ्नो कर्मको फल हो, जे कर्म गर्यो त्यही प्राप्त हुन्छ, जे रोप्यो त्यही फल्छ।
जे रोप्यो त्यही फलेको हो।
तपाईँ कागती रोप्ने अनि सुन्तला खान खोजेर हुन्छ, भोगटी रोप्ने अनि त्यसमा तपाईँ निबुवा खान खोजेर हुन्छ। 3 करोड जनताको लागि खुसीको कुरा हो। अपराधी मुलुकप्रति अपराध गर्नेहरूलाई चाहिँ नि कठघरामा उभ्याउनु भनेको त कानुनी कठघरा।
यो खुसीको कुरा हो। शेरबहादुर आरजु विरुद्ध पक्राउ पुर्जी जारी भएको कुरा जनता खुसी छन् है यसमा।
3 करोड जनता खुसी छन्, त्यो मात्रै होइन, विश्व मानव समुदाय खुसी हुनुपर्छ। बेइमानीहरूप्रति पक्राउ पुर्जी जारी गर्दा तपाईँहरू मर्नुभयो भने पनि, बित्नुभयो भने पनि, मृत्यु पछाडि पनि तपाईँको च्यानलाई जेलभित्र राख्नुपर्ने अवस्था हुनसक्छ भनेर तपाईँकै मिडियामा बोल्ने मान्छे म पनि एउटा हुँ।
शेरबहादुर देउवा भाग्यमानी कि अभागी? योभन्दा अगाडि शेरबहादुर देउवा भन्ने पात्र एउटा भाग्यमानी व्यक्तिको बिम्बको रूपमा प्रयोग हुन्थ्यो। हेर, उहाँबाट आएर पाँच पाँचचोटि त्यस्तो अद्भुत प्रतिभा क्षमता पनि केही देखिँदैन, तर पाँचचोटि प्रधानमन्त्री भयो, 7 पटक प्रधानमन्त्री हुने लाइनमा कस्तो भाग्यमानी, एउटा भाग्यको प्रतीकका रूपमा शेरबहादुर हुन्थ्यो। तर आज यो हविगत हुँदाखेरि अब भन्नु शेरबहादुर देउवा भाग्यमानी पात्र कि अभागी पात्र?
मुलुक बनाउने अधिकार दिएको हो जनताले, उहाँले मुलुक लुट्नको लागि प्रयोग गर्नुभयो त, अनि मुलुकको ढुकुटी लुट्नको लागि प्रयोग गर्नुभयो त।
राजनीतिक विश्लेषक, अधिवक्ता, स्वतन्त्र पत्रकार राजेन्द्र पाठक हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद हजुर।
अब नयाँ सरकार बन्यो, सरकार बनेर पनि एउटा रफ्तार कायम गर्न थालिसक्यो, काम गर्न थालिसक्यो, कोही त मन्त्रीको जागिर समेत चट भइसक्यो, धमाधम मान्छेहरू पक्राउ परिराखेका छन्। यसलाई सरकारको प्रारम्भिक रुझान, सरकारले जे गर्न खोजिराखेको छ, तपाईँले त निर्वाचनदेखि भनिरहनु भएको थियो एउटा पार्टीको एकतर्फी हुनेवाला छ, त्यो पनि पुरा भयो नै होइन। र एकतर्फी भइसके पछाडि एकतर्फी भएको सरकारले जसरी काम गर्नु पर्थ्यो सही बाटो तय गरेको छ कि छैन? अहिलेसम्मको एउटा प्रारम्भिक विश्लेषण कसरी गर्ने ल बताउनुहोस् त।
धन्यवाद शिवशक्तिजी। अहिले नै सरकारलाई 100 दिनमा पनि नपुग्दै आलोचना र टीका टिप्पणी गरिहाल्ने अवस्था त आइसकेको छैन, त्यो समय पनि होइन। एक अर्को कुरा, यो सरकारले अहिलेसम्म गरेका क्रियाकलापहरूमा कमी कमजोरी केही होलान्, स्वाभाविक हो, तर निष्ठामा चाहिँ कमी छैन। निष्ठा चाहिँ उहाँहरू निष्ठापूर्वक काम गरिराख्नु भएको छ, इमान्दारीपूर्वक काम गरिराख्नु भएको छ र कोसिस गरिराख्नु भएको छ परिस्थिति सुल्झाउनुपर्छ र विगतका परिस्थितिहरू फेरि दोहोऱ्याउनु हुँदैन भन्ने कुरामा उहाँहरू सचेत भएको जस्तो लाग्छ। जसरी अहिले तपाईँले प्रसङ्गमा उठाइहाल्नुभयो, एउटा मन्त्रीको जागिर पनि गइसक्यो, किन भन्दा उहाँ विवादित हुनुभयो, विवादित भएपछि पार्टीले सिफारिसमा प्रधानमन्त्रीले फिर्ता लिनुभयो, उहाँलाई उहाँको मन्त्री पद फिर्ता लिनुभयो। अर्को दुईजना मन्त्रीहरू आजै नियुक्ति पनि हुनेवाला छन्। भनेपछि यो स्वागतयोग्य कामहरू गरिरहनु भएको छ नै त्यस्तो लाग्छ।
जस्तो मन्त्रीहरूलाई नै जसरी एक्सन लियो होइन, सुरुवातदेखि नै उनीहरूले राइट टु रिकल भनिराखेको थियो। अब यो राइट टु रिकल त होइन, तर पनि जसरी फिर्ता बोलायो नि त त्यो इमिडिएट 13 दिनमै मन्त्री फिर्ता बोलाउने भन्ने कुरा यसले चाहिँ कसैलाई मागी राख्दैन है भन्ने एउटा सन्देश गयो कि के हो त यो कुरा?
होइन होइन, एकदमै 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 पर्फेक्ट प्रश्न गर्नुभयो। किनभने कसैलाई पनि मागिराख्नु हुँदैन, तेरो मेरो भन्ने कुरै होइन, मुलाइजा गर्ने कुरै होइन। यहाँ आग्रह, पूर्वाग्रह, अनुग्रह राख्नु पनि कुनै कारणै छैन। देश बनाउन आएको हो र जनता समृद्ध गर्न आएको हो भने, साँच्चीकै राजनीतिलाई सेवाको विषय ठान्ने हो भने यसै गरी नै काम गर्नुपर्छ। र अर्को थप कुरा के पनि भन्नु शिवजी भने कि यसरी थप काम गर्दा गर्दै पनि कतिपय अवस्थामा राज्यमा राज्य कमजोर छ, राज्यको ढुकुटीमा कम पैसा छ, थोरै सीमित स्रोत साधनले मुलुक चलाउनु पर्ने अवस्था छ। यो अवस्थामा चाहिँ जनप्रतिनिधिहरूले आफूले लिने गरेको तलब सुविधा पनि नलिदिए अथवा त्यो नलिने व्यवस्था कायम गर्नुभयो भने अझै उपयुक्त हुन्छ। किन भन्दा राज्यलाई आर्थिक भार कम हुन्छ र त्यसले गर्दा त्यो पैसा चाहिँ विकासको लागि लगाउनु पाइन्छ र जनताको लागि र मुलुकको लागि लगाउनु पाइन्छ भन्ने कुरामा चाहिँ अझै सचेत हुनुपर्छ यो सरकार, मलाई त्यस्तो लाग्छ।
जस्तो जुन मन्त्रीको जागिर गयो नि, अलि स्पष्टीकरणको मौका पनि नदिकन गएको भन्ने रुवावासी पनि एकातर्फबाट सुरुवात भइराखेको छ। र अर्को जे कारणले भयो ठ्याक्कै मन्त्री पदको जागिरै चट बनाउनु पर्ने गरी पर्याप्त त्यो आधार थियो। तपाईँले पनि बाहिरबाट हेरिरहनु भएको छ नि, खास गरी उनको श्रीमतीलाई चाहिँ स्वास्थ्य बिमा बोर्डमा नियुक्त गरिएको या पुनर्नियुक्ति त पहिले भएर चाहिँ त्यो निष्क्रिय रहेको पद फेरि सक्रिय गराएको होइन, स्वास्थ्य मन्त्रीको मार्फतबाट भन्ने कुराहरू त्यो पनि आयो।
हो,
त्यो त्यति कुराले चाहिँ मन्त्री पदको जागिर खानलाई पर्याप्त कुरा थियो त, अथवा के सन्देश दिन खोजेको यसबाट?
होइन, त्यो यसबाट के कुरा प्रष्ट हुन्छ भने शिवजी, जस्तो उहाँको श्रीमतीले 3 चोटिभन्दा बढी समयसम्म जुन बोर्डको सदस्यता लिएको मान्छेले 3 चोटिभन्दा बढी मिटिङमा अनुपस्थित भइसकेपछि स्वतः त्यो पद खारेज हुने त्यो किसिमको प्रावधान थियो। अनि त्यो प्रावधानलाई पनि क्रस गरेर उहाँले त 11 पटकसम्म त्यो बोर्डको सदस्यता लिएको नाताले पनि उहाँ बोर्डमा उपस्थित हुनु भएन, कुनै पनि मिटिङमा उपस्थित हुनुभएको छैन भनेपछि त त्यो पद त स्वतै खारेज भयो। स्वतः खारेज भएको पदलाई उहाँ मन्त्री हुनासाथ एकाएक किन त्यो मुलाइजाका साथ कन्टिन्युटी दियो भन्ने कुरामा जनताबाट चाहिँ ठुलो किसिमको प्रेसर आयो, किन दियो, यस्तो गर्नु हुँदैन थियो, विगतको सरकारले गरेको जस्तो गल्ती दोहोऱ्याउँदै गर्यो भन्ने जनतामा त्यो एक किसिमको चाहिँ नि त्यो खालको चाहिँ नि वितृष्णा आयो र त्यो वितृष्णा चाहिँ तपाईँहरू जस्तो मिडियाको माध्यमबाट चाहिँ बाहिर छरपष्ट भयो र त्यो सरकारको कानमा पनि परेछ। पहिलाको सरकारले कानमा तेल हालेर निदाउँथ्यो, कुम्भकर्ण निदाएको जस्तो, तर यो सरकार चाहिँ तेल हाल्दो रहेछ, तपाईँहरू जस्तो मिडियालाई पनि हेर्दो रहेछ, हामी जस्तो वक्ताले बोलेका कुरा पनि सुन्दो रहेछ, होइन, जनताको कुरा उठान गरेका छन् कि छैनन् त्यो कुरालाई पनि सूक्ष्म रूपले विश्लेषण गर्दो रहेछ भन्ने कुराको प्रमाण हो यो।
जस तुरुन्त एक्सन लिन्छ भन्ने कुरा देखायो नि त।
देखायो।
आफ्नै मन्त्री होस् कि जोसुकै होस्, प्रश्न उठिसके पछाडि एक्सन लिन्छ भनेर एउटा मन्त्रीलाई कारवाही गरेर अरूलाई सचेत बनाएको हो नि त।
हो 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 हो
यो के कुटेर के तर्साउने भन्छन् नि, त्यही गरे हो यो।
हो। छोरी कुटेर बुहारी तर्साउने भन्ने एउटा उखान छ, नेपाली उखान।
अरू थर्न भएन नि त अब।
त्यही अनुसार अरूलाई चाहिँ अझ सचेतना भयो, किन भन्दा अब हामीले गलत काम गर्नु हुँदैन, दायाँ बायाँ गर्ने हामीलाई छुट छैन, जनताले हामीलाई त्यो गर्नको लागि पठाएको होइनन् भन्ने कुरामा चाहिँ अरू सचेत हुने भयो।
तर लोभले लाभ लाभले विलाप भन्छन् नि बिचरा। हेर्नु, मन्त्री भएको 13 दिनमै चट हुने भनेको त सोचेका थिए होला उनले, धेरै हात लम्काउन खोज्दाखेरि धेरै लोभ गर्दाखेरि भएको पनि घुम्दो रहेछ नि।
यस्तो क्या शिवजी, किन भन्दा हो पोल्टाको खस्छ, हो भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्ला भन्ने एउटा नेपाली उखान छ, त्यसको सार्थकता यहाँनिर गएर देखिएको छ।
कहिलेकाहीँ भुइँको टिप्न खोज्दाखेरि गोजीको झर्छ भन्छ नि, त्यही भएन त ती बिचरा श्रम मन्त्री शाहलाई
किन भन्दा यो समाजले त्यो विगतको विकृतिहरूलाई त्यो एडप्ट गर्दै गर्दाखेरिमा त्यो मन्त्रीमा पनि त्यो किसिमको भावना कतै थियो कि विगतका राजनीतिक दलहरूले, विगतका मन्त्रीहरूले, विगतका प्रधानमन्त्रीहरूले गरेका जस्तो गल्तीहरूलाई पटक पटक दोहोऱ्याइरहन केही फरक पर्दैन यो सानातिना कुराहरूले भन्ने किसिमको उहाँहरूमा ओभर कन्फिडेन्ट भएको कुराहरूलाई अहिले चाहिँ नि पोइन्ट आउट गरेको हो कि मन्त्री परिषदले अथवा त्यो मन्त्री परिषदको प्रमुखले, प्रधानमन्त्रीले भन्ने यहाँ प्रश्न हुन्छ।
ठ्याक्क पार्टीले सिफारिस गर्यो, पार्टी सभापति रवि लामिछानेले पार्टी सभापतिको हैसियतमा सिफारिस गरे, बालेन शाहले प्रधानमन्त्रीको हैसियतमा कार्यान्वयन गरे, स्वास्थ्य मन्त्रीलाई सचेत गराए, श्रम मन्त्रीलाई बर्खास्त गरिदिए इमिडिएट।
हो, कार्यान्वयन गरे, बर्खास्त गरे।
भनेको सुशासनको सन्दर्भमा सरकारले कम्प्रोमाइज गर्दैन भन्ने कुरा एउटा सन्देश गयो नि त यो कुराबाट चाहिँ।
हो, गर्नै हुँदैन, एकदम प्रष्टै भयो, यो कुरा प्रष्टै भयो, गर्नै हुँदैन। किन भन्दा राजनीतिलाई विशुद्ध सेवा मात्रै हो भनेर बुझिदियो भने अझै राम्रो हुन्छ। राजनीति सेवा बाहेक बाँकी कुरा के पनि होइन।
एउटा त जनतालाई पनि सन्देश दियो यो कुराले, हामी चाहिँ सुशासनका लागि भनेर भोट लिएर आएपछि यदि कसैले पदीय मर्यादाको दुरुपयोग गरेर सुशासनको धज्जी उडाउँछ भने हामी इमिडिएट एक्सन लिन्छौँ है जनता, तपाईँले हालेको भोटको हामी दुरुपयोग गर्दैनौँ, सम्मान गर्छौँ भन्ने जनतालाई भयो।
हो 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 लिन्छौँ, हो हो हो, सचेतना भयो,
र अरू मन्त्रीलाई पनि यदि राम्रोसँग काम गरेनौ भने तिमीहरूको पनि हविगत यही हुन्छ भनेर पनि एक तीरले दुई शिकार गर्यो अहिले रासोपाले, त्यसो भए होइन त।
हो, प्रिकर्सन भयो, गर्यो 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 गर्यो, निश्चित निश्चित गर्यो।
तर उनलाई अलिकति अन्याय भयो जस्तो तपाईँलाई लाग्दैन?
मलाई त्यस्तो केही लाग्दैन। किन भन्दा त्यो सुन्नुहोस् न,
उनकी श्रीमती मिडियामा आएर बोलिरहेका छन्, रुवाबासी गरिरहेका छन्, मेरो चाहिँ म चाहिँ योग्यता हुनु, दक्षता हुनु नै मेरो चाहिँ अपराध हो, मेरो कमजोरी हो, एउटा स्पष्टीकरणको पनि मौका नदिकन यसरी यो कस्तो खालको सुशासन हो उनले प्रश्न तिर्स्याएकी छिन्।
होइन, यस्तो हो, अब उहाँहरू जस्तो योग्य मान्छे प्रशस्तै हुनुहुन्छ मुलुकमा, उहाँले धेरै चिन्ता मान्नु पर्दैन, उहाँको योग्यता क्रम अन्त कतै लागू हुन पनि सक्छ, त्यस कारणले उहाँहरूले धेरै चिन्ता गर्नु पर्दैन। किन भन्दा योग्य मान्छेहरूले त त्यो आफूसँग योग्यता भएको त्यो प्रस्तुति त उहाँले 3 चोटिभन्दा बढी मिटिङमा नगएरै देखाइसक्नु भएको छ नि। किन भन्दा 3 चोटिभन्दा बढी चोटि मिटिङमा नजान साथै स्वत पद रद्द हुन्छ भन्ने कुरा उहाँले त्यो बुझ्नु भएको थियो होला नि त। उहाँ त्यति योग्य मान्छेहरूले त त्यो कमसेकम त्यो कानुनी कुराहरू पनि त फलो गर्नुपर्छ होला नि, ऐनले दिएका कुराहरू, विधि विधानले दिएका कुराहरूलाई पनि त फलो गर्नुपर्छ होला नि त। अनि त्यो फलो चाहिँ आफू नगर्ने, अनि म योग्य छु भनेर कि योग्यहरूले चाहिँ जे पनि गर्न पाइने हो र? कानुनी मर्यादालाई त उल्लङ्घन गर्न त कसैले पनि पाइँदैन, जरुरी छैन।
त्यसो भए रुवाबासी गर्नु जरुरी छैन, रासोपाले जे गर्यो, सरकारले जे गर्यो, रविले जे गरे, बालेनले जे गरे ठिक गरेका छन् होइन, यसमा रुवाबासी गर्नु पर्दैन।
एकदम सही गरेको छ, एकदम सही गरेको छ सरकारले, पर्दैन, जरुरी छैन।
ओके, अब यही बिचमा अहिले अब उपसभामुखको पनि निर्वाचन हुँदैछ, सभामुखसम्मको भइसक्यो, एकखालले अब रासोपाले जसलाई इसारा गर्यो त्यही हुने स्थिति छ।
हो, त्यो त त्यही हो।
अब सभामुखमा त त्यो भइहाल्यो। अब उपसभामुखमा चाहिँ संवैधानिक व्यवस्थाले नै फरक दलको र फरक लिङ्गको समेत हुनपर्ने भन्ने प्रावधानले रासोपाले आफूलाई राख्न पाएन र उपसभामुख कसलाई देला त भन्ने एउटा चासो थियो होइन।
हो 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 हो
अब विशेष गरी नेकपाले पनि दाबी गरिराखेको थियो, बरु काङ्ग्रेस एमाले त्यस्तो दाबी गरेको सुनिएन।
हो
अनि यतातिर श्रम संस्कृति पार्टी र राप्रपाले पनि दाबी गरेको थियो।
हो
तर यो उम्मेदवारी चयन दर्ता गर्दै गर्दाको दृश्यमा चाहिँ अलिकति विरोधाभास पनि आयो। पहिला चाहिँ रवि लामिछानेले ग्रिन सिग्नल दिए भनेर राप्रपाले उम्मेदवार बनाएर अगाडि बढ्यो, रवि लामिछानेले भने भन्दैछन् ज्ञानेन्द्र शाही। फेरि एकैछिनमा होइन बालेन शाहले त श्रम संस्कृति पार्टीलाई दिने, हर्क साम्पाङको मान्छेलाई दिने भनेर अर्को उहाँ श्रम संस्कृतिको पार्टीको तर्फबाट पनि उम्मेदवारी दर्ता भयो। यो कुरामा चाहिँ अलिकति टसल पर्यो रवि र बालेनको कि के भयो, किन यस्तो परिस्थिति सिर्जना भयो?
होइन, त्यस्तो भइ नै रहन्छ, स्वाभाविक हो। किनभने अब म चाहिँ यसमा अचम्मित छैन। किन अचम्मित छैन भनेपछि पुराना दलहरूलाई चाहिँ अहिले कुनै किसिमको लिफ्ट दिने अवस्थै थिएन। किन भन्दा पुराना दलहरूले गरेका कर्तुतहरूलाई उजागर गर्नको लागि पनि त्यो कुनै पनि पदमा लिफ्ट दिनु हुँदैन। लिफ्ट दियो भने के हुन्छ भने उनीहरूले हलो अड्काएर गोरु चुट्ने काम गर्छन्। किन भन्दा त्यो उपसभामुख भन्ने पद त्यति महत्त्वपूर्ण नदेखिए तापनि संवैधानिक समितिमा त त्यसको त पदको त महत्त्व हुन्छ।
संवैधानिक परिषदको एउटा सदस्य हो।
संवैधानिक परिषद हो,
संवैधानिक परिषद भने सारा संवैधानिक नियुक्तिहरू गर्ने, राजदूतदेखि सर्वोच्चका न्यायाधीशदेखि संवैधानिक आयोगहरूका नियुक्तिहरू महत्त्वपूर्ण कुरो छ।
संवैधानिक नियुक्तिहरूको अब 13-14वटा हो, 13-14वटा आयोग छन् हो। अनि त्यसपछि आएर अब न्यायाधीश नियुक्तिदेखि लिएर राजदूत नियुक्तिसम्म तपाईँले अहिले भनिसक्नुभयो। भनेपछि यो सबै कुरामा चाहिँ नि पुराना दलहरूलाई हलो अड्काउने काम पनि रोकियो, यसले होइन दलहरूले गर्न सक्ने सम्भावना पनि रोकियो। अब नयाँ दलहरूमा त जति मान्छे सिफारिस भएर आउँछन् ती मान्छे त कमसेकम क्लिन मान्छेहरू आउलान् भन्ने एउटा अनुमान गर्न सकिन्छ। नयाँ मान्छेहरूले नियुक्ति दिँदै गर्दाखेरिमा त गलत मान्छेहरूलाई त पक्कै पनि गर्नुहुन्न होला। यदि गलत मान्छेहरूलाई गर्नुभयो भने त त्यो गलत परिणाम आउन सुरु भइहाल्छ, उहाँहरूको पनि स्खलन सुरु भइहाल्छ। त्यस कारणले अहिले चाहिँ श्रम संस्कृति पार्टीलाई दिनु जरुरी नै थियो। किन भन्दा त्यो श्रम संस्कृति पार्टी भने चाहिँ भर्खरै 3 महिना अगाडि जन्मिएर राष्ट्रिय पार्टी बनेको, त्यो पनि निष्ठावान तरिकाले काम गरेको, त्यो योजनाबद्ध तरिकाले काम गर्न सक्ने एउटा क्षमता भएको मान्छेले उत्पादन गरेको पार्टी हो। त्यो मान्छेहरूको एउटा झुन्ड छ त्यसमा। त्यसले चाहिँ राम्रा कामहरू गर्नको लागि चाहिँ नि नयाँ सरकारलाई त्यसले चाहिँ नि सहयोग गर्थ्यो भन्ने हामी प्रष्ट थियौँ, गर्छ भन्ने प्रष्ट थियौँ। हामीले पनि वकालत पटक पटक गरिराखेका थियौँ। किन भन्दा यो पद भनेको रासोपाले दिने यो पद भनेको संस्कृति पार्टी बाहेक अरू कसैलाई पनि होइन। अरू चारवटा दललाई त दिनै हुँदैन। अरू यो चारवटा दलहरू त टेस्टेड हो, तिनीहरू त पहिल्यै टेस्ट भइसकेका छन्, यिनीहरूले हलो अड्काउँछन्। त्यस कारणले यो कुरामा सजग हुनुहोला भनेर हामीले पनि बोलेका थियौँ। त्यो कुरा पार्टीलाई हो थियो एकदम नयाँ पार्टी नयाँ योजना अनुसार चल्छौ होइन, उसले गलत कर्तुतहरू पनि गर्न भ्याइसकेका छैन, गरेको छैन।
भने यो दिन पर्ने नै हर्क साम्पाङको पार्टीको लागि नै थियो तपाईँले हेर्दाखेरि चाहिँ। त्यो चाहिँ किनभने ऊ पनि नयाँ पार्टी भएको कारणले नयाँले नयाँलाई दिने।
त्यो कारणले गर्दाखेरिमा त्यो गलत कर्तुत गरेका मान्छेहरूले त हलो अड्काउँछन् नि त। भोलि संवैधानिक नियुक्तिहरूमा त गएर चाहिँ हलो अड्काउने काम गर्छन् तिनीहरूले। निर्णयमा त त्यो निर्णायक त त्यहाँ बन्न सक्ने सम्भावना हुन्छ, एक भोट त हुन्छ
तर राप्रपालाई चाहिँ किन ललिपप देखाएर अनि त्यसपछि चाहिँ झुक्याएको त?
होइन।
लाला लाला भनेर ललिपप देखाउने अनि लिन खोज्दाखेरि चाहिँ झुक्याएको जस्तो भएन। ज्ञानेन्द्र साईले भनिरहेछन् कि त ज्ञानेन्द्र साईले फटाइ कुरा गरे हुनु पर्यो। ज्ञानेन्द्र साईले के भन्यो भने रवि लामिछानेले फोन गरेर जाऊ दर्ता गर, हाम्रो समर्थन छ भनेपछि दर्ता गर्न गएको भनिरहेछन्।
यस्तो होइन, उहाँको दाबीलाई हामी सत्य भनेर भन्न सक्दैनौँ।
त्यसो के फटा हुन् ज्ञानेन्द्र साई? हावादारी मान्छे हुन् त तिनी।
किन भन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कविन्द्र बुर्लाकोटी आफै चाहिँ नि समर्थकमा बस्नु भएको छ, हो कि भन्नुहोस् त? महामन्त्री समर्थक बसेको हो दललाई चाहिँ नि नदिएर अनि अर्को चाहिँ दलले चाहिँ मलाई दिन्छु भनेको थियो भनेकै भरमा हामीले त्यो कुरालाई पत्याउनु हुँदैन
होइन, पहिलाको कुरा, पछि त निर्णय बदलिएपछि कविन्द्र बुर्लाकोटी समर्थक बसे पछिको कुरा। तर यहाँ चाहिँ कस्तो भने यो श्रम संस्कृतिलाई दिने कि राप्रपालाई दिने कुरा होइन कि बालेनको एउटा कुरा रविको अर्को कुरा भयो कि?
होइन। यो त यस्तो हो,
प्रश्न त त्यहाँनिर हो नि त। अहिले बाहिर गएको आयो नि त उपसभामुख रवि लामिछानेले राप्रपालाई दिन्छु भने बालेनले चाहिँ हर्क साम्पाङलाई दिन्छु भने रवि र बालेनको त कुरो मिलेन।
यो त यस्तो हो। सम्भावना त विपक्षी दलहरूको सबैको नै रहने भइहाल्यो होइन। राष्ट्रिय पार्टी भएका विपक्षी दलहरूको त सबैको सम्भावना रहने भइहाल्यो। इभन स्वतन्त्रको महावीर पुनको पनि त सम्भावना त थियो नि। अहिले महावीर
महावीर पुनलाई त लिङ्गले साथ दिएन, फरक लिङ्ग पनि चाहियो, फेरि फरक दल चाहियो, स्वतन्त्रले हुने रहन्छ यसमा, दल नै चाहियो।
लिङ्गले साथ दिएन, दल पनि चाहियो हो भनेपछि त्यस कारणले ल रोकियो होला, ल मानव एकछिनको लागि जे होस्। अरू बाँकी प्रतिपक्षी दलहरूको त सम्भावना त सबैको थियो। त्यो सम्भावना भएकै हिसाबले कसैले चाहिँ नोमिनेसन गर्यो भन्दैमा फेरि त्यसलाई नै दिनुपर्छ भन्ने के छ र? अन्तिम निर्णय त सत्ता
त्यसमा यहाँ ज्ञानेन्द्र साईले फटा कुरा गरे पनि हुन सक्ने देखियो होइन।
होइन।
रवि लामिछानेले भने भने भनेर कुरे कि त ज्ञानेन्द्र साई फटा भयो कि रवि लामिछाने र बालेन शाहको बिचमा समस्या पैदा भयो, त्योभन्दा तेस्रो कुरा त छैन नि त यसमा।
अब हामी होइन, फटाहा र सज्जन चाहिँ को को हुन् म भनेर सबैले सोच्नुहोस् होइन। हामी यो किन भनिरहनु पर्यो र जरुरी नै छैन। तर मैले के देखाएको कुरा चाहिँ के छ भने सम्भावना सबैको थियो, जसलाई बहुमत हुने भयो अथवा जसलाई चाहिँ सरकार पक्षले चाहिँ नि साथ दियो त्यसैको अब अन्तिम निर्णय हुन्छ।
जस्तो तपाईँलाई लागेको रवि लामिछाने र बालेनको सल्लाह अथवा सहमतिमै श्रम संस्कृति पार्टीलाई उपसभामुख दिएको हो जस्तो लाग्छ तपाईँलाई लाग्छ होइन?
त्यो त सहमति मलाई त त्यस्तै लाग्छ। मलाई त सहमति नभइकन त त्यो त सम्भवै छैन नि। अब कविन्द्र बुर्लाकोटी महामन्त्री नै समर्थक बस्नु भएको छ त अनि सल्लाह त यसै भएको हो भन्ने बुझिहालिन्छ नि।
जस्तो अब त्यहाँ दिने बित्तिकै बिहान हर्क साम्पाङले लेखे म र बालेन मिलेको हेर्न को को चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, हाजिर गर्नुहोस् भन्ने तालले उनले स्ट्याटस लेखिरहेको थिए। भनेपछि उनी खुसी भए होइन यो कुराबाट।
होइन, ठिकै छ नि, राम्रै कुरा हो।
राम्रै कुरा हो, किनभने एउटा नयाँले अर्को नयाँलाई समर्थन गर्नु होइन, विगतका कुराहरूलाई नदोहोऱ्याउनु अनि नयाँ तरिकाले काम अगाडि त्यो स्पिरिटमा अगाडि बढ्न खोज्नु, सत्ताधारी दलले पनि गरेको निर्णय त्यो सही छ। र जो प्रतिपक्षी थियो जसले चाहिँ नि आज त्यो उपसभामुखको पद पायो त्यसलाई पनि अब न्याय भएको छ।
तर यो कुराले जस्तो हर्क साम्पाङलाई अहिले त संसदमा प्रतिपक्ष त कमजोर छ होइन, एउटै सत्तापक्षको झन्डै दुई तिहाई हुँदाखेरि त्यो प्रतिपक्ष आवाज कमजोर भएको बेलामा हर्क साम्पाङले एउटा दरिलो प्रतिपक्ष आवाज गुन्जाउलान् भन्ने अपेक्षा थियो। अब यसरी सत्तासँग साँठगाँठ गरेपछि थोरै भए पनि उनी चाहिँ एउटा त्यो नैतिक बल हुन्छ नि प्रतिपक्ष भएर दमदार रूपमा आवाज उठाउने, त्यो कुरा अलिक कमजोर हुने हो कि? किनभने उनी त अब रासोपासँग एक किसिमले मिले नि उपसभामा खाने कुरामा होइन,
होइन, त्यस्तो त त्यो त हुन्छ भन्ने मलाई लाग्दैन। किन मलाई लाग्दैन भनेदेखि भन्नु न, अब सभामुख र उपसभामुख भन्ने कुरा, राष्ट्रपति र उपराष्ट्रपति भन्ने त्यो पदहरू स्वतः रूपमा त्यो उसबाट त्यो के अरे पार्टीगत राजनीतिबाट मुक्त हुन्छ त्यो पदमा जान साथै। त्यो अब उहाँ जो जो जानुभयो नि ती सदस्यहरू सबै पदबाट त्यो राजनीतिक दलसँगको सम्बन्धबाट मुक्त भए उनीहरू त स्वतन्त्र व्यक्ति भए नि त। अब त सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति जस्तो पदहरू त स्वतन्त्र भयो। अब त्यसले चाहिँ नि दलसँग कुनै किसिमको अब नजिक भएर काम गर्नुपर्ने अवस्था पनि उसको रहँदैन। र यो 5 वर्षलाई नियुक्त हुने पद भएको कारणले 5 वर्षसम्म त्यसलाई हटाउन र ऊ पनि गर्न सकिँदैन, खालि महाभियोगसम्म लगाउन सकिन्छ, बाँकी कुरा केही पनि गर्न सकिँदैन होइन, संसदले लगाउने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरिमा हर्क साम्पाङ त फेरि दलसँग सम्बद्ध छन् नि त, त्यही कारणले उनी आफ्नै दलसँग सम्बद्ध, उनले सशक्त सक्छन्, सशक्त आवाज प्रभावित गर्दैन, यसले प्रभावित गर्दैन।
भनेको उनी प्रतिपक्षमा उठेर दरिलो आवाज उठाउने कुरामा यसले प्रभावित गर्दैन।
सशक्त प्रतिपक्षको भूमिका हर्क साम्पाङले निर्वाह गर्न सक्छ।
जस बालेनले म तपाईँलाई एकतर्फी भए पनि माया गरिरहन्छु भनेर जे भनेका थिए त्यो कुरा प्रमाणित गरिदिए होइन त। हर्क साम्पाङ र उनको बेला बेलामा चाहिँ लभ एन्ड ट्राजेडी भइरहन्छ नि त।
होइन, ल
उनले कतिपय अवस्थामा व्यक्तिगत रूपमा पनि प्रश्न उठाइरहेका छन्, विदेशीबाट सञ्चालित यहाँ त्यहाँ या बालेनमाथि चाहिँ प्रश्न उठाइरहेका थिए र बालेनले चाहिँ कहिले उनलाई चाहिँ प्रतिकार गरेको देखिँदैन।
होइन, त्यस्तो राजनीतिमा
पछिल्लो समयमा हर्क साम्पाङ एकहोरो ट्याङ ट्याङ गरिरहेछन्। बालेनले आफ्नो एकतर्फी मायाको प्रमाण अहिले उपसभामुख दिएर पेश गरे।
होइन, त्यसलाई माया भन्दा पनि यसलाई एउटा अधिकारलाई सही तरिकाले सदुपयोग भयो भनेर बुझ्नुपर्छ। अधिकारलाई सही तरिकाले सदुपयोग हो भनेर बुझ्नुपर्छ, त्यसलाई माया भन्दा पनि।
जस तपाईँको बुझाइमा अहिले उपसभामुख पाउन लायक दल भनेकै श्रम संस्कृति पार्टी हो, यो एकदम स्वाभाविक भएको छ होइन।
श्रम संस्कृति पार्टी एकदम स्वाभाविक भएको छ, सही निर्णय भएको छ, यो निर्णय गलत छैन,
यसमा राप्रपाले टाउको दुखाउनु पर्ने, गलत हल्ला खिचाउनु पर्ने कुनै जरुरी छैन होइन यसमा।
कसैले टाउको दुखाउनु पर्ने कारण नै छैन। अब तपाईँहरू पूर्ण रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस् र तपाईँहरूले गलत कर्तुत गर्नुभएको छ भने तपाईँहरूमाथि पनि कारवाही हुनसक्छ, भोलि सरकारबाट बस्नेहरूले कारवाही गर्न सक्छन्। र त्यो गलत तर्क दिएर, गलत प्रस्तुति दिएर र अहिले भएको सरकारले गरेको सही निर्णयलाई चाहिँ गलत साबित गर्ने कोसिस तपाईँहरू नगरिदिनु।
हो, अब सरकारले जसरी काम गरिराखेको छ एकदम आक्रामक रूपमा मान्छेहरू पक्राउ गर्ने, पूर्व प्रधानमन्त्रीहरू पक्राउ गर्ने, पक्राउ पुर्जी जाने हुने, कोही पक्राउ गर्ने, कोही छुट्ने क्रम पनि अब सुरुवात हुन थाल्यो। यसरी जसरी आक्रामकता देखाइराखेको छ नि सरकारले, यो ठिक छ कि प्रतिशोध हो कि अथवा के हो त यो?
होइन, यस्तो अब यसलाई प्रतिशोधकै रूपमा त नलिउँ, तर पनि अलिकति संवैधानिक कानुनी सुझबुझका साथ अगाडि जान चाहिँ जरुरी छ सरकारले होइन। तर यसलाई चाहिँ नि यो रिभेन्ज हो भनेर चाहिँ नबुझौँ होइन, त्यो रिभेन्ज चाहिँ पक्कै पनि होइन। किन भन्दा धेरै किसिमको गल्ती कमजोरीहरू विगत 36 वर्षको राजनीतिक इतिहासमा भएको छ होइन। त्यस कारणले देशको गति पनि एकदम धीमा भएको छ, जनता पनि देशबाट विमुख भइराखेका छन्, आफ्नो स्वदेशबाट विमुख भइराखेका छन्, त्यो बाध्यता जनतालाई छ होइन। जनताको छोराछोरीहरू यो देशप्रति त्यति आकर्षित छैनन्, त्यो आकर्षित नहुनुको पछाडिको कारण त्यो राजनीतिक कारण पनि हो। त्यो कुराहरू सफाइ गर्नको लागि अलिकति आक्रामक हुनु चाहिँ जरुरी नै हो होइन। तर सुझबुझका साथ ऐन कानुनलाई साथमा लिएर र त्यो बमोजिम अगाडि बढ्यो भने चाहिँ के हुन्छ भने त्यो आक्रामकता चाहिँ भोलि चाहिँ राम्रो ठाउँमा साबित हुन सक्छ।
हो, अब यहाँनिर केपी ओली र रमेश लेखक अहिले हाजिर जवानीमा छुटे, यिनीहरू यतापट्टि छुट्दै गर्दाखेरि उता अहिले विदेशमा रहेका, उपचारको सिलसिलामा विदेशमा रहेका श्री पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवा र श्री शेरबहादुर देउवाकी श्रीमती आरजु राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि भनेर पक्राउ पुर्जी जारी भएको छ। तपाईँ नेपाली काङ्ग्रेसको राजनीति, नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर र आरजु देउवाको राजनीति नजिकबाट हेर्नुहुन्छ र आरजु पीडित भएर तपाईँ नेपाली काङ्ग्रेस छोडेको मान्छे हो होइन, त्यो कुरा पनि छ। यसलाई कसरी हेर्नु भएको छ? शेरबहादुर देउवा र आरजु राणा विरुद्ध आज पक्राउ पुर्जी जारी भयो र रेड कर्नर नोटिस जारी गर्ने अवस्था सिर्जना भयो। हेर्नु त, हेर्दा हेर्दै हेर्दा हेर्दै यो दिन आयो नि त, तपाईँले कसरी हेर्नु भएको छ राजेन्द्र पाठकज्यू?
आरजु पीडित त सुन्नु न शिवजी, आरजु पीडित त सिङ्गो नेपाली काङ्ग्रेस भएको थियो कुनै बेला है। अब त्यसमा म पनि नेपाली काङ्ग्रेसको सदस्य आजभन्दा 6 वर्ष अगाडिसम्म थिएँ।
मैले नेपाली काङ्ग्रेस छोडेको 5 वर्ष पुगेर 6 वर्ष लाग्यो है, त्यस कारण थिएँ। अनि मैले त बकाइदा राजीनामा दिएकै हुँ। तपाईँहरूकै मिडियामा पनि मैले पटक पटक बोलेको छु, यिनीहरू सबै जेल जाने अनुहारहरू हुन्, यी जेल जाने पात्रहरू हुन्। एक दिन यिनीहरू सशक्त सरकार गठन भएको खण्डमा, मुलुकको जनता सचेत भएको खण्डमा, मुलुकको राजनीति सशक्त भएको खण्डमा निष्ठापूर्ण तरिकाले राजनीति गर्नेहरूले आफ्नो निष्ठालाई त्याग गरेनन् भने यी सबै अनुहारहरू जेल जाने अनुहार हो भनेर मैले 1 2 3 गरेरै गनेको थिएँ। 1 नम्बरमा त आरजु देउवै थिइन्। मैले तपाईँलाई पटक पटक तपाईँकै मिडियामा बोलेको छु। अहिले पनि 1 नम्बरमा हुनुपर्ने मान्छे त आरजु देउवा नै हो। किन भन्दा उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन, सबैले भनिराखेका छन् होइन। यो देशको सत्तामा बस्नेहरू, सत्ताका चाख्नेहरू, स्वाद चाख्नेहरूको प्राय सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्थामा छन्। किन भन्दा विगतको उनीहरूको परिस्थिति, आर्थिक परिस्थिति, सामाजिक परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने, अहिलेको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने त्यो कुनै काहीँ म्याच नहुने अवस्थामा छ। किन भन्दा यिनीहरूले राजनीति गरेर पाएको पदबाट आर्जिएको हो भन्ने कुरो काहीँ प्रष्ट हुँदै हुँदैन होइन।
त्यसपछि ठिक छ होइन? सम्पत्ति शुद्धिकरणमा शेरबहादुर र आरजु राणा विरुद्ध पक्राउ पुर्जीमा तपाईँ खुसी हुनुहुन्छ नि?
त्यो मात्रै होइन, यिनीहरूले कमाएको, म त एकदमै खुसी छु, सिङ्गो देश खुसी छ, 3 करोड जनता खुसी छन् भन्ने कुरो म विश्वस्त छु। किन भन्दा मैले त विगतदेखि नै उठाइराखेको विषय यही नै हो। किन भन्दा यी सबै नेतृत्वमा बस्नेहरू, प्रधानमन्त्री बन्नेहरू, मन्त्री बन्नेहरू, सार्वजनिक तहमा बस्नेहरूको सम्पत्ति अथाह बढ्दै गएको, यिनीहरूको लाइफस्टाइल एकदमै चाहिँ सोफिस्टिकेटेड हुँदै गएको र यिनीहरूको अहिलेको लाइफस्टाइल र विगतको पदमा जानुभन्दा अगाडिको लाइफस्टाइललाई मूल्याङ्कन गर्दाखेरिमा, तुलना गर्दाखेरिमा कहीँ कतै मेल नखाने देखिन्छ। लगायत यिनीहरूका आफन्तजनहरू गोरु बेचेको साइनोसम्म यिनीहरूको चाहिँ नि यिनीहरूको आफन्त नातेदार पर्नेहरूको सम्पत्तिको स्ट्यान्डर्ड, त्यो चाहिँ नि त्यो लाइफस्टाइल देख्दाखेरि यहाँ पनि अचम्म लाग्दो छ। त्यो मात्रै नभएर यिनीहरू वरिपरि घुम्ने बिचौलिया, त्यो व्यापारी उद्योगपतिका नाममा जम्मा भएका बिचौलियाहरूले पनि यिनको सम्पत्ति प्रयोग गरेका छन्, यिनको सम्पत्तिलाई उपयोग गरेका छन्। अब त्यो सम्पत्ति त्यो पर्दा पछाडि छ, त्यो सम्पत्तिमाथि पनि छानबिन हुनुपर्छ र तत्त मान्छेहरू जसले चाहिँ यिनीहरूको सम्पत्ति, यिनीहरूले अकुत रूपमा कमाएको सम्पत्ति कालाधनलाई प्रयोग गरेर चाहिँ नि अथाह धनवान भएका छन्, तिनीहरूको पनि विगतको व्यापार उद्योग कारोबार, अघिल्लो पुस्ताको व्यापार उद्योग कारोबार र यो पुस्तामा आएर यो खालको सम्पत्ति, यो लेभलको सम्पत्ति आर्जन हुन्थ्यो कि हुँदैन भनेर चाहिँ निर्कल गर्नुपर्ने अवस्था छ।
तर हेर्नु त शेरबहादुर देउवाको राजनीतिक पनि र आफ्नो व्यक्तिगत जीवनको पनि उत्तरार्ध त दुखान्त हुने भयो नि त, राम्रो त हुने भएन।
त्यस कारणले दुखान्त हुन्छ सर।
हेर्नुहोस् त, 24 गते त्यसरी कुटाइ खाए, घर छैन, घर न गाँठ थर्न ठेगान भने जस्तो स्थिति अहिले चाहिँ उनको भएको छ। देशमा बस्न सकेका छैनन्, भागेर गएका छन्, उपचारको लागि भनेका छन्, अब के को उपचारको हो थाहा छैन। र एउटा पाँच पाँच पटक यो देशको प्रधानमन्त्री भएको मान्छेको नाममा आज रेड नोटिस जारी गर्नुपर्ने स्थिति कल्पना गर्नुहोस् त, कुनै एउटा फिल्मभन्दा कम छ यो कुरा।
शिवशक्तिजी, त्यो परिणाम तपाईँ हाम्रा कारणले आएको हो, तपाईँ हाम्रा कारणले आएको हो।
भाग्यले बाँचेको मान्छे त्यही दिन ज्यान जान सक्थ्यो, रगताम्बे बनाएको।
सुन्नु न, तपाईँ हामीले त पहिलेदेखि नै उहाँहरूको क्रियाकलापमाथि प्रश्न उठाइराखेका थियौँ। तपाईँहरूले पनि प्रश्न गरिरहनु भएको थियो, हामीले जवाब स्वरूप अझै प्रश्न उठाइरहेका थियौँ, थप सशक्त प्रश्न उठाइराखेका थियौँ। तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ, गलत बाटोमा हुनुहुन्छ, गलत बाटोमा जाने छुट तपाईँहरूलाई छैन। तपाईँहरू जनताको प्रतिनिधि हो, तपाईँहरूले नै सङ्घर्ष गरेर, जनताले पनि सङ्घर्ष गरेर ल्याएको यो चाहिँ नि लोकतन्त्र गणतन्त्र हो। यहाँ बसेर तपाईँहरूले एकलौटी रूपमा चाहिँ नि राणाले जस्तो शोषण गर्ने तपाईँहरूलाई त्यो अधिकार छैन। त्यो कसले दियो, किन गरिरहनु भएको छ? भोलि त्यो तपाईँहरूको क्रियाकलापले, कर्तुतले चाहिँ नि तपाईँहरूको उत्तरार्ध यसै गरी चाहिँ बित्नेछ र गलत तरिकाले बित्नेछ। तपाईँहरू जेलको जाने पात्र हो। तपाईँहरू मर्नुभयो भने पनि, बित्नुभयो भने पनि, मृत्यु पछाडि पनि तपाईँको चियानलाई जेलभित्र राख्नुपर्ने अवस्था हुनसक्छ भनेर तपाईँकै मिडियामा बोल्ने मान्छे म पनि एउटा हुँ। त्यस कारणले यो परिस्थिति त आउँथ्यो नै, कुनै पीडादायक छैन, कुनै उहाँको आँखाबाट हेर्नुपर्ने कारण छैन सर।
तर कति पीडादायक एउटा तपाईँ शेरबहादुर देउवाको आँखाबाट हेर्नुहोस् न, शेरबहादुर देउवाको आँखाबाट हेर्नुहोस् न, एउटा बुढो मान्छे झन्डै 80 वर्ष पुग्न लागेको मान्छेलाई निर्घात कुटपिट गरेको छ, रगताम्बे बनाएको छ, तथा नाम बोलेको छ, गोदिएको छ, भकुरिएको छ, एउटा अपमानजनक ढङ्गले भौतिक हमला पनि उनैमाथि भयो। निर्वाचनमा यसरी पार्टी कब्जा गरे, अरूले पार्टी पनि खाए, निर्वाचनको अगाडि देश छोडेर हिँड्न पर्यो, परिणाम यो खालको आयो र आज पक्राउ पुर्जी जारी भएर बस्नुपर्ने परिस्थिति छ।
सर उहाँहरू जेलमै बस्नुपर्ने पात्र हो, कहाँ त पुजारी बनाउने पात्र हो त? पशुपतिको पुजारी बनाउन लान मिल्छ त उहाँलाई? जसले भ्रष्टाचार गरेको छ मुलुकमा, जसले आफ्नो पद यो दायित्वलाई चाहिँ नि अर्काको हातमा हस्तान्तरण गरेर अर्कोलाई तथानाम गर्न दिएको छ। इभन शेरबहादुर मात्रै नभन्नु न, यहाँ त प्रचण्डहरू होलान्, बाबुराम भट्टराईहरू होलान्, अथवा शेरबहादुर होलान्, त्योभित्र माधव नेपाल होलान्, झलनाथ होलान्, विभिन्न होलान् नि होइन, केपी ओली पनि होलान्, गरि नै सके।
पालो सबैको आउला, अब केपी ओलीलाई त पक्राउ नै गरिसक्यो।
भनिसकेपछि त यिनीहरूले सही रूपले काम गरिदिएको भए मुलुकको हालत यो हुँदैन थियो क्या सर।
अब भन्नु न त शेरबहादुर देउवा भाग्यमानी कि अभागी? योभन्दा अगाडि शेरबहादुर देउवा भन्ने पात्र एउटा भाग्यमानी व्यक्तिको बिम्बको रूपमा प्रयोग हुन्थ्यो। हेर, उहाँबाट आएर पाँच पाँचचोटि त्यस्तो अद्भुत प्रतिभा क्षमता पनि केही देखिँदैन, तर पाँचचोटि प्रधानमन्त्री भयो, 7 पटक प्रधानमन्त्री हुने लाइनमा कस्तो भाग्यमानी, एउटा भाग्यको प्रतीकका रूपमा शेरबहादुर हुन्थ्यो। तर आज यो हविगत हुँदाखेरि अब भन्नु शेरबहादुर देउवा भाग्यमानी पात्र कि अभागी पात्र?
भाग्यमानी हो।
इतिहासले के समीक्षा गर्ने अब शेरबहादुरको सन्दर्भमा?
इतिहासले काला करतुत गर्ने बेइमान अपराधी जसले पदको दुरुपयोग गरेर, जनताले दिएको पदको दुरुपयोग गरेर खायो भन्ने कुरा प्रमाणित हुन्छन् शेरबहादुर देउवाहरू लगायतका पात्रहरू भनेर हामीले पहिलेदेखि भनेकै कुरा हो। मलाई त अचम्म लागेकै छैन शिवशक्तिजी, मलाई कहाँ अचम्म लागेको छ त?
अब इन्टरपोलबाट विदेशको प्रहरीले समातेर नेपालमा ल्याउनु पर्ने दिन आयो भने शेरबहादुर देउवाको तपाईँ कल्पना गर्नुहोस् त, उताबाट समातेर यहाँ पठाएर विमानस्थलबाट गएर प्रहरीले चाहिँ भ्यानमा हालेर कुदाएको शेरबहादुर देउवा, कल्पना मात्र गर्नुहोस् न, त्यो दिन आएन अहिले।
ल्याउनु पर्यो त। तपाईँ एकछिन शेरबहादुरकै ठाउँमा बसेर हिजो 5चोटि प्रधानमन्त्री हुँदै गर्दाखेरिमा, गृहमन्त्री एकचोटि हुँदै गर्दाखेरिमा मैले के के गर्नु पर्थ्यो र के के गरिनँ, के नगरेको कारणले आजको यो परिस्थिति जन्मियो भनेर तपाईँ एकछिनको लागि आफूले आत्मसमीक्षा गर्नुहोस् त। आत्माना प्रतिकूलानी परेशानी समाचरित भनेको छ गीतामा, बुझ्नु भएन? आफ्नो आफूलाई जुन कुरा प्रतिकूल हुन्छ त्यो कुरा अर्काका लागि पनि प्रतिकूल हुन्छ, जुन कुरा आफ्ना लागि अनुकूल हुन्छ त्यो अर्काका लागि पनि अनुकूल हुन्छ भनेर बुझ्नुपर्छ क्या सर। किन भन्दा मुलुक लुट्ने त्यो अधिकार दिएको हो त उहाँलाई प्रधानमन्त्री भनेको, मुलुक बनाउने अधिकार दिएको हो जनताले। उहाँले मुलुक लुट्नको लागि प्रयोग गर्नुभयो त, अनि मुलुकको ढुकुटी लुट्नको लागि प्रयोग गर्नुभयो त, उहाँको श्रीमतीलाई चाहिँ नि पद हस्तान्तरण गरेर त्यो पदबाट चाहिँ दुरुपयोग गर्ने अधिकार उहाँले श्रीमतीलाई दिनुभयो, सालोलाई दिनुभयो, आफन्तलाई दिनुभयो, नातेदारलाई दिनुभयो, बिचौलियालाई दिनुभयो त, अनि के उहाँलाई त अनि पशुपति उपचारी बनाउँदा उपयुक्त हुन्छ त?
भनेको शेरबहादुर देउवाप्रति अलिकति पनि माया, दया, कृपा, करुणा, अय्या अथा हरे कृष्ण भन्न पनि जरुरी छैन तपाईँलाई अहिले।
केही राख्नुपर्ने जरुरी छैन। क्रिमिनलहरूसँग अपराधीहरूप्रति, क्रिमिनलहरूप्रति, मुलुकको चाहिँ नि आशा आकाङ्क्षामाथि के अरे तुषारापात गर्नेहरूप्रति कसैले कुनै किसिमको सहानुभूति राखिरहनु पर्ने जरुरी केही पनि देख्दिनँ म।
आफ्नै कर्मको फल हो, अहिले
आफ्नो कर्मको फल हो, जे कर्म गर्यो त्यही प्राप्त हुन्छ, जे रोप्यो त्यही फल्छ।
जे रोप्यो त्यही फलेको हो।
तपाईँ कागती रोप्ने अनि सुन्तला खान खोजेर हुन्छ, अनि भोगटे रोप्ने अनि त्यसमा तपाईँ निबुवा खान खोजेर हुन्छ? हुँदैन नि सर।
आरजु राणाको पछाडि जो लायो त्यो सिद्धियो। अब अहिले हेर्नु त परिस्थितिले त्यहाँ पुऱ्यायो। शेरबहादुर त बुढा भइसके, आरजु त्यो त अझै उमेरमै छिन्, कसरी बिताउने?
त्यो हुन्छ हुन्छ, पटक पटक हुन्छ भनेर हामीले पटक पटक भनि नै राखेका थियौँ। त्यो परिस्थिति तपाईँहरूलाई एक दिन जन्मिन्छ। जनता उठेको दिन 104 वर्ष पुरानो चाहिने राणा शासन त समाप्त भएको हो, तपाईँहरूकै जिजुबाजे हजुरबाउहरूको राणा शासन त समाप्त भएको हो भने तपाईँको शासन समाप्त हुँदैन भनेर बोल्ने मान्छे त म पनि हुने एकजना, तपाईँहरू जस्तै मिडियामा बोलेकै हो नि। कति थ्रेट भयो होला, कति हामी सुरक्षित हुनुको लागि कति समस्या भयो होला, कसरी हिँड्यौँ होला, कल्पना गर्नुहोस् त एकछिनको लागि।
त्यसो त तपाईँ त यो दिन आउनुपर्छ, एक दिन आउँछ भनेर बसेको मान्छेलाई त्यो दिन आउँदा त तपाईँलाई त हाइसन्चै छ नि, खुसियाली छ नि तपाईँलाई त।
आउनै पर्छ भनेको थियौँ। होइन, मलाई मात्रै होइन, 3 करोड जनताको लागि खुसीको कुरा हो। अपराधी, मुलुकप्रति अपराध गर्नेहरूलाई चाहिँ नि कठघरामा उभ्याउनु भनेको त कानुनी कठघरा।
यो खुसीको कुरा हो। शेरबहादुर आरजु विरुद्ध पक्राउ पुर्जी जारी भएको कुरा जनता खुसी छन् है यसमा।
3 करोड जनता खुसी छन्, त्यो मात्रै होइन, विश्व मानव समुदाय खुसी हुनुपर्छ। बेइमानीहरूप्रति पक्राउ पुर्जी जारी गर्दा, बेइमानीहरूप्रति लाई चाहिँ नि, बेइमानीहरूलाई चाहिँ नि कानुनी कठघरामा उभ्याउँदा
तर एउटा चिन्ता चाहिँ अब रिभेन्जको पोलिटिक्सतिर गयो, पाकिस्तानी मोडलमा गयो भन्नेतिर पनि गयो नि त।
छैन, कुनै पनि हालतमा गएको छैन।
एउटा सत्ता आयो, अर्कालाई पक्राउ गर्ने, अब भटाभट पूर्व प्रधानमन्त्रीहरूमाथि पक्राउ पुर्जी जारी भइरहेको छ, हेर्नुहोस् त अहिले।
त्यस्तो होइन, त्यो होइन नि सर। ठिक छ, उहाँहरूले पनि अरूलाई मात्रै पक्राउ गर्नुभयो, आफूले पनि व्यभिचार गर्नुभयो भने त त्यो परिस्थिति भोलि आउला होइन। आफू चाहिँ निष्ठावान तरिकाबाट हिजो गलत काम गर्नेहरूमाथि कारवाही गर्दै गर्दाखेरिमा त्यसमा चाहिँ व्यभिचार भयो भनिरहनु पर्ने जरुरी कुनै कारण छैन, रिभेन्ज लियो भन्ने कुनै कारण छैन। प्रष्ट हुनुपर्छ, उहाँहरूले सफाइ पाउनुहुन्छ।
हजुर, अब यहाँनिर अर्को एउटा दृश्य अचम्मको के देखियो भने यो पनि एउटा छलफल गर्नुपर्ने विषय छ। प्रधानमन्त्री बालेन्द्र शाहले योभन्दा अगाडि चाहिँ अब सरकार बन्यो, एक एकजना राजदूतहरूको कसरी दौडधुप हुन्थ्यो नि यहाँ सिंहदरबारमा। आज भारतीय राजदूत, भोलि चिनिया राजदूत, पर्सि पाकिस्तानी राजदूत, पर्सि अमेरिकन राजदूत, सिङ्गल सिङ्गल भेटेर हिँडेर जुन चोटा कोठा मन्त्रालय मन्त्री पछि प्रधानमन्त्री पछि भेट्ने जुन एउटा त्यो परम्परा थियो, त्यसलाई उनले तोडिदिए। सबै राजदूतहरूलाई सामूहिक रूपमा उनले चाहिँ भेट गरिदिए होइन। योभन्दा अगाडि त एउटा जसरी अझ राजदूत त बसेकै ठाउँमा चाहिँ लाइन लगाएर जाने पनि हाम्रा मन्त्रीहरूको कतिपयको त्यो पनि देखिन्थ्यो विदेशीहरू आउँदाखेरि। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? एउटा नयाँ सुरुवात पनि नेपालको कुटनीतिमा।
मैले त हेर्नुहोस्, मैले त शिवजी इतिहासमा यतिको डिप्लोमेसी कमै मान्छेहरूले गर्छन् र यो किसिमको सामूहिक डिप्लोमेसी असाध्यै राम्रो कुरा हो, किन भन्दा राष्ट्रियताको हितमा यसले काम गर्न सक्छ भोलि भविष्यमा भन्ने कुरा मैले प्रष्ट देखेको छु। किन देखेको भनेदेखि तपाईँले अघि भनिसक्नुभयो ब्याकग्राउन्डमा एउटा राजदूतको पछि लागेर, सहसचिव लेभलको एउटा कर्मचारीको पछि लागेर प्रधानमन्त्री एउटा देशको चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री किन पछि लाग्नु पर्यो होइन? उहाँहरूलाई सम्मानपूर्वक कार्यालयमै बोलाएर कार्यालयमै नोट गर्ने मान्छे समेत राखेर, सचिवहरू समेत राखेर अथवा परराष्ट्र मन्त्रीको प्रोटोकल सहित त्यहाँ कायम गरेर चाहिँ त्यो राजदूतहरूसँग भेटघाट गर्दै गर्दा, छिमेकी देशका मित्र राष्ट्रका दूतहरूसँग भेटघाट गर्दै गर्दाखेरिमा कति सौहार्दपूर्ण काम भयो। यो त असाध्यै राम्रो कुरा हो, एकदम एकदम एप्रिसिएबल काम हो भन्ने कुरा मेरो बुझाइ छ सर, होइन? त्यो एकदमै राम्रो काम गर्नुभएको छ। यसले के देखिन्छ भनेदेखि डिप्लोमेसी भनेको सामूहिक रूपमा हुनुपर्छ। सबै देशसँग हाम्रो सम्बन्ध उत्तिकै राम्रो छ र उत्तिकै राम्रो हुनु पनि पर्छ र फरक फरक त्यो कन्सपिरेसी थ्योरी प्रयोग गर्ने, एकान्तमा भेटघाट गर्ने, एकान्तमा कसले के कुरा गर्यो त्यो कुरा गर्ने मौका नदिने, होइन? त्यो कुराबाट कोही व्यक्तिगत रूपमा लाभान्वित नहुने, हुन नदिने, त्यो त राष्ट्रै लाभान्वित हुने कुरा हो नि त। यदि लाभ प्राप्त गरेको खण्ड राष्ट्र लाभान्वित हुन्छ र यदि त्यस्तो एक्लै भेट गर्दै गर्दाखेरिमा भोलि चाहिँ राष्ट्रलाई घाटा परेको खण्डमा त त्यो व्यक्ति चाहिँ नाफामा जान्छ, सिङ्गो राष्ट्र घाटामा जान्छ। त्यस कारणले सिङ्गो राष्ट्रलाई उठाउने र सिङ्गो राष्ट्रको डिप्लोमेसीलाई उठाउने विधि चाहिँ यो बालेन शाहले लागू गर्नुभएको छ, त्यो असाध्यै राम्रो छ।
यो गर्दाखेरि चाहिँ के हुने भयो भन्दा योभन्दा अगाडि जुन सिङ्गल सिङ्गल भेट्थे अथवा कसैले विशेष महत्त्व पाएर भेट्थ्यो छिमेकी मुलुकहरू, अब त्यसमा पनि शक्ति प्रभुत्वको आधारमा कुराहरू कहानी हुन्थ्यो। अब यहाँ भारतको पनि त्यहीँ छ, चिनको पनि त्यहीँ छ, अमेरिकाको पनि त्यहीँ छ, पाकिस्तानको पनि त्यहीँ छ, सबैलाई सामूहिक रूपमा गरिदिए, तँ सानो म ठुलो, तँ दादा म यसो भन्ने केही पनि कुरा रहेन होइन, समान।
हो, हाम्रा लागि सबै मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू अझै महत्त्वपूर्ण पनि हुन्छ, मित्र राष्ट्रहरू पनि झन् यसै पनि महत्त्वपूर्ण हुन्छन्। त्यस कारणले हामीहरूप्रति सदाशयता देखाउने सम्पूर्ण राष्ट्रका राजदूतहरूप्रति, सम्पूर्ण राष्ट्रका जनताप्रति, सम्पूर्ण राष्ट्रका राष्ट्र प्रमुखहरूप्रति हाम्रो सद्भाव समान रूपले हुनुपर्छ भन्ने कुराको यो प्रस्तुतिबाट बुझिन्छ।
तर यो यसो गर्दाखेरि कोही चिडिने पो हो कि,
जरुरी छैन, चिडिन जरुरी छैन, होइन?
जस्तो भारतीय राजदूत चिडिने हो कि या चिनको राजदूत चिडिने हो कि या अमेरिकाको हो कि, मलाई के सामूहिक बोलाउने म त्यस्तो हो भन्ने उनीहरूलाई लाग्छन् कि?
त्यस्तो जरुरी छैन। ठिक छ, अब ठिकै छ। भोलि उहाँलाई आवश्यकता पर्यो भने इन्डिभिजुअल बोलाएर पनि त त्यो मिटिङमा राख्न सक्नुहुन्छ नि उहाँले। जस्तो परराष्ट्र मन्त्रीको प्रोटोकल राखेर, सँगै चाहिँ नि नोट गर्ने सचिवहरूको प्रोटोकल राखेर, त्यसै गरी चाहिँ नि त्यो डिल गर्न सक्ने अवस्था पनि त आउन सक्छ नि भोलि आवश्यकता परेको खण्डमा त।
भनेको बालेनले म चाहिँ सिङ्गल सिङ्गल गोप्य अपारदर्शी रूपमा भेटघाट गर्ने मान्छे होइन भन्ने सन्देश दिए होइन अहिले।
के जरुरी छ र? पहिलाका प्रधानमन्त्रीहरूले त्यसरी अपारदर्शी रूपमा चाहिँ राजदूतहरूसँग सिङ्गल सिङ्गल भेटघाट गर्दै गर्दाखेरिको परिणाम चाहिँ के थियो? तपाईँले देख्नुभयो नि, एउटा राजदूत, कुनै राजदूतले चाहिँ, कुनै अमुक देशको राजदूतले चाहिँ चप्पल लगाएर पाइजामा लगाएर भेट्न गएको भनेर हल्ला भएको होइन र? होइन, कुनै प्रोटोकल मेन्टेन नगरिकन त्यसै गरी चाहिँ नि प्रधानमन्त्रीको बेडरुममै गएर चाहिँ नि यसरी चाहिँ चप्पल लगाएर अब त्यो के अरे पाइजामा लगाएर भेट्न गयो भनेर त हल्ला भएकै हो। त्यस्तो अब हुनु हुँदैन भन्ने कुरा
बल्ल बल्ल एउटा प्रधानमन्त्री जस्तो फिल भयो नि होइन, नेपालको प्रधानमन्त्री जस्तो फिल भयो नि त अहिले मान्छेहरूलाई के सामूहिक रूपमा आयो, एउटा शिष्टाचार भेटघाट भयो, लाइन लगाएर फोटो खिचेर हिँडे।
हो। एउटा सार्वभौम सत्ता सम्पन्न शिष्टाचार भेटघाट भयो, सबैप्रति सद्भाव पनि भयो, लाइन लाग्नुभयो, फोटो खिच्नुभयो, होइन, उहाँहरूप्रति पनि एउटा सम्मान व्यक्त भयो। अनि एउटा देशको प्रधानमन्त्रीप्रति पनि एउटा गरिमामय तरिकाले प्रस्तुत हुँदै गर्दाखेरिमा ओहो यो सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री यस्तो हुनुपर्छ भन्ने कुरो त त्यो उहाँले प्रमाणित गरेर देखाइदिनु भयो नि। त्यो कुरालाई राम्रो मान्नुपर्छ।
नभए त राजदूत भनेको हाम्रो नेपालको एउटा सहसचिव स्तरको हो नि त प्रोटोकलको हिसाबमा।
त्यही
तर योभन्दा अगाडि मान्छेलाई बिचेको चाहिँ त्यो प्रोटोकलको मान्छेले जसरी फार्ती फुर्ती देखाएर अथवा हामी जसरी निहुरिन्थ्यौँ उनीहरू फार्ती फुर्ती भन्दा पनि हामी जसरी एउटा लघुताभाषी चिन्तनले निहुरेर उनीहरूकोमा जदौ गर्थ्यौँ, त्यसले एउटा नेपाली स्वाभिमान त नुगेकै थियो नि त होइन।
हो, हो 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 एउटा सार्वभौम सत्ता हो त।
त्यो कुरा उठी पनि राखेको थियो, हैसियत भएन हाम्रो भन्ने कुरा, त्यो कुरा त तोडियो नि होइन।
एउटा सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले अथवा नागरिक, सिङ्गो नागरिकहरूले पनि होइन लघुतावास गर्नुपर्ने कुरा, फिलिङ गर्नुपर्ने कुरा केही पनि छैन नि, होइन? छ र?
देशको सार्वभौम सत्ता त सानो ठुलो हुँदैन, देशको भूगोल सानो ठुलो होला, जनसङ्ख्या सानो ठुलो होला, क्रय शक्ति अथवा आर्थिक हैसियत सानो ठुलो होला, धनी गरिब होला, तर सार्वभौम सत्ता भनेको चाहिँ सबैको समान हुन्छ।
सानो ठुलो हुँदैन, भूगोल होला, सानो ठुलो होला, होइन? एउटा देश र हो सार्वभौम राष्ट्रको चाहिँ त्यो लेभल भनेको चाहिँ लगभग एउटै हुन्छ सबैको नै, सानो र ठुलोले भौगोलिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा को के कुन तहमा छ भन्ने कुराले त्यो महत्त्व राख्दैन।
एउटा सार्वभौम राष्ट्रको चर्चा पनि भयो नि त। टक्क चुच्चे नक्साको अगाडि टक्क बसेर भारतीय राजदूतसँगको फोटो, राम्रो पनि भयो त्यो कुराले होइन, कतिपय सबै, तर विशेष गरी अब उसले चुच्चे नक्साको विषय के के हुँदाखेरि त्यो पनि कुरा भयो र यो कुरालाई कायम राख्नु पर्यो होइन।
होइन, सबै राजदूतहरूसँग बसेर फोटो खिच्नुभयो राजदूत।
यो प्रारम्भिक रुझान ठिक छ, अब यो कतिसम्म गर्नुहुन्छ भन्ने कुरा छ।
कतिसम्म अब यसको निरन्तरता कतिसम्म हुन्छ त्यो हेर्न बाँकी छ।
जस्तो बालेन प्रधानमन्त्री भइसके पछाडि उनको काम गर्ने तरिका ठ्याक्कै आवाज त अहिलेसम्म सुनिएको छैन, नबोल्ने अथवा जुन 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 कुराहरू छ नि शैली पनि हुन्छ कतिपय व्यक्ति, यो चिजमा चाहिँ तपाईँको केही टिप्पणी छ? प्रधानमन्त्रीले बोल्न पर्छ कि पर्दैन अथवा के हो?
होइन, मेरो
संसदमा उहाँ बोल्नु भएको छैन अहिलेसम्म।
प्रधानमन्त्रीले काम चाहिँ एकदमै राम्रो चुस्त दुरुस्त ढङ्गले काम गर्नुपर्छ र गराउनुपर्छ आफ्नो टिमलाई, होइन? मुलुक सशक्त बनाउनुपर्छ र जनता समृद्ध बनाउनुपर्छ। त्यसका लागि प्रधानमन्त्रीले जुनसुकै मूल्य चुकाउनुपर्छ, तर बोलिरहनुपर्छ, प्यार प्यार बोलिरहनुपर्छ भन्ने पनि छैन। जस्तो गिरिजाप्रसाद कोइराला पनि त कुनै बेला प्रधानमन्त्री हुँदाखेरिमा प्यार प्यार धेरै बोल्नु हुँदैन थियो नि त। उहाँ पनि तपाईँहरू जस्तो मिडियालाई पनि धेरै एक्सेस दिनु हुँदैन थियो। इन्टरभ्यू पनि रेयर, कता हो एउटा दुईवटा वर्षौँमा त्यो पनि एउटा कोही मिडियाले विशेष रिक्वेस्ट गरेर उहाँले इच्छा गरेर मात्रै दिनुहुन्थ्यो, होइन? तर मिडियाको अगाडि प्यार प्यार त बोल्नु हुँदैन थियो। जस्तो उहाँ म जे बोल्छु सत्य बोल्छु, जे बोल्छु जे गर्छु सही गर्छु मात्रै भन्नुहुन्थ्यो। उहाँले बोल्ने कुरो त त्यति नै हो। भनेपछि त अब भलै उहाँ कति सफल हुनुभयो भएन त्यो अलग कुरा हो, तर बालेन शाहले पनि फेरि अरू प्रधानमन्त्रीहरूले जस्तै कुम उचाल्दै जथाभावी कुरो बोल्ने, आज एउटा कुरा बोल्ने, भोलि त्यो कुरा होइन भन्ने, पर्सि अर्को कुरा बोल्ने, निको पर्सि अर्को कुरा बोल्ने, त्यो बोलिरहनु जरुरी छैन। काम गर्ने हो, एक्सन म्यानहरूले काम गरेर देखाउँछन्, परिणाम दिन्छन्,
प्रधानमन्त्रीलाई परीक्षण गर्ने चाहिँ उसको कामबाट होइन, बोल्यो कि बोलेन, अन्तर्वार्ता दियो कि दिएन, भाषण गर्यो कि गरेन भन्ने कुराबाट गर्ने भएन।
परिणाम दिएपछि हो। त्यो जरुरी छैन, जरुरी छैन। भाषण भूषण धेरै भइसक्यो हो, यो धेरै भाषण भूषण भइसक्यो, रङ फेर्ने कुरा धेरै भइसक्यो, बोली फेर्ने कुरा धेरै भइसक्यो, शब्द परिवर्तन गर्ने कुरा धेरै भइसक्यो, शब्द सञ्जाललाई प्रयोग गरेर चाहिँ जनतालाई झुक्याउने कुरा धेरै भइसक्यो, वाक्क दिक्क भइसक्यो। अब प्रधानमन्त्री मन्त्रीहरूले काम गर्ने निकायका प्रमुखहरूले धेरै बोलिरहने होइन, परिणाम दिने हो। परिणाम दिन सक्नुभयो भने त्यो कुरालाई स्वीकार गर्छन् जनताले, मुलुकले पनि स्वीकार गर्छ। त्यस कारणले धेरै बोलिरहनु जरुरी छैन,
यसमा प्रधानमन्त्री किन बोलेन भनेर खोइरहनु जरुरी छैन है।
जरुरी छैन।
आवश्यकता पर्दा बोल्छ, बोलेन भने कामबाट हेर्नु पर्यो, काम बोल्नु पर्यो मुखभन्दा पनि।
कामबाट हेर्नु पर्यो, काम बोल्नु पर्यो, त्यो मुख्य कुरा त्यो।
किनभने योभन्दा अगाडि चाहिँ एकदम बोलिरहेको प्रधानमन्त्रीहरू देखा भएर ठ्याक्कै बोल्दै नबोल्ने के हो के हो।
हरेक कुराको सवाल जवाब प्रधानमन्त्रीले गरिरहनु जरुरी छैन क्या। हरेक कुराको सवाल जवाब प्रधानमन्त्रीले गरिरहनु कुरा छैन, बोलिरहनु पर्ने कुरा छैन, होइन? त्यो प्रधानमन्त्रीले परिणाम दिँदा हुन्छ, परिणाममुखी काम गर्दा हुन्छ।
हजुर, ओके। अब अन्तिममा चाहिँ जस्तो सरकारले शासकीय सुधारका लागि भनेर 100वटा बुँदाहरू ल्याएको छ, तपाईँले पनि हेर्नुभयो, कतिपय चिज 100 दिनभित्रै भन्ने कुरा पनि आइरहेको छ र त्यसमा भएका केही कुराहरूले अलिकति सनसनी मचेको छ। दुई तिनवटा मात्र कुराकानी गरेर हामी आजलाई कुराकानी बिटमा र एउटा 48 सालदेखि 46 साल यताकै सबैको सम्पत्ति छानबिन गर्ने विषय छ, त्यो कति व्यवहारिक होला नहोला, गर्न सक्ला नसक्ला, त्यो विषयमा पनि सनसनी छ। अर्को चाहिँ यो कर्मचारीको ट्रेड युनियन छ नि, दलगत ट्रेड युनियन खारेज गर्ने कुरा पनि त्यसमा छ र अर्को चाहिँ विद्यार्थी सङ्गठन पनि खारेज गर्ने भन्ने कुरा त्यहाँनिर छ। अब धेरैवटा कुराहरू छ, त्यो सबैको कुरा गर्न साध्य नहोला। यो तिनवटा कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यसले चाहिँ एउटा सुशासनतर्फको यात्रा, शासकीय सुधारका लागि उनीहरूले ल्याएका यी तिनवटा विषयमा चाहिँ धेरै तबकाहरू प्रभावित पनि हुन्छन् र अलि सिरियसली पनि हेरिराखेका भएर तपाईँलाई के लाग्छ यो कुरामा सिलसिलाबद्ध भन्नु त?
शिवशक्तिजी, म यो कुरालाई के भन्छु भने विगत कैयौँ वर्षदेखि तपाईँ हामीहरूले उठाइराखेको कुरालाई उहाँहरूले आत्मसात गर्नुभएको हो भन्ने मलाई लाग्छ। किन भन्दा हिजो विद्यार्थी सङ्गठन जुन सन्दर्भमा विद्यार्थी सङ्गठन बनेको थियो, एउटा प्रजातन्त्रको लागि, प्रजातन्त्र प्राप्तिको लागि, होइन, विद्यार्थी सङ्गठनहरू हुन जरुरी छ भन्ने हिसाब किताबले विश्वेश्वर प्रसाद कोइरालाले विद्यार्थी सङ्गठनको सुरुवाती गर्नुभएको थियो, होइन। त्यसमा अब मनमोहनहरूले पनि गर्नुभयो, त्यसमा पुष्पलालहरूले पनि साथ दिनुभयो, आफ्नो ठाउँमा स्वाभाविक होला। त्यो विद्यार्थी सङ्गठन चाहिँ प्रजातन्त्रको प्राप्तिको लागि तय भएको सङ्गठनहरू थियो। त्यहाँ विद्यार्थीलाई साँच्चीकै राजनीतिमा प्रयोग गरेर र विद्यालयलाई र उच्च शैक्षिक संस्थाहरूलाई राजनीतिकरण गर्ने उद्देश्यले त्यो बनाइएको थिएन। अहिले चाहिँ के भयो भने विकृत रूपमा चाहिँ नि विद्यार्थी सङ्गठनहरू चाहिँ राजनीतिक नर्सरी जस्तो भयो। त्यहाँ पढ्ने पढाउने भन्दा पनि, अध्ययन अध्यापन गराउने भन्दा पनि, उच्च नस्लको विद्यार्थी तय गर्ने भन्दा पनि, उच्च ज्ञानलाई चाहिँ बिक्री वितरण गर्ने ठाउँ भन्दा पनि त्यहाँ चाहिँ कस्तो भयो भने त्यो राजनीतिक दलको नर्सरीको रूपमा प्रयोग भयो। त्यस कारणले यो उपयुक्त थिएन। अब यसलाई यसको सन्दर्भ समाप्त भइसकेको छ, त्यस कारणले यो अब बन्द गर्दा हुन्छ भन्ने कुरामा हामी
तर सुन्नु न, यहाँनिर रासोपाले विद्यार्थी सङ्गठन बनाउँदैन नि त उसले।
सुन्नै सर।
अनि अरू पार्टीको विद्यार्थी सङ्गठन छ, काङ्ग्रेसको नेवी सङ्घ छ, एमालेको अनुराग सेबु छ, माओवादीको अनुराग सेबु क्रान्तिकारी छ। यस्ता सबै दलहरूले एउटा राजनीतिक नर्सरीका रूपमा विद्यार्थी सङ्गठनहरू बनाउँछन्, कलेजहरूबाट राजनीति गर्छन्, त्यहीँबाट वृत्ति विकास हुँदै मेन स्ट्रिम पोलिटिक्समा आउँछ। र त्यो चिजले त उनीहरूलाई धक्का दिएको भयो नि त, कर्नर किक हानेको जस्तो देखियो नि त होइन। रासोपाले आफ्नो विद्यार्थी सङ्गठन बनाउँदैन, अर्काले बनाउने कुरालाई उसले चाहिँ रोकिदियो। विद्यार्थी सङ्गठनको पनि एउटा योगदान छ नि त आजको दिनसम्म ल्याउनलाई, निरङ्कुश पञ्चायती व्यवस्था ढाल्नको लागि होइन।
मैले अघि भने सर, मैले अघि तपाईँलाई भनेँ
दलहरू प्रतिबन्धित हुँदाखेरि उनीहरूले सडकबाट चेतनाको बिगुल फुके, आन्दोलन गरे, अनि त्यसलाई मास दिने त अहिले
हो, मैले अघि तपाईँलाई यो अघिल्लो प्रश्न, अहिले मैले अघिल्लो प्रश्नबाटै मैले तपाईँको त्यो बिट मारिसकेको छु। किनभने विद्यार्थी सङ्गठनहरू त्यति बेलासम्मको लागि सान्दर्भिक थियो जति बेलासम्म नेपालमा चाहिँ लोकतन्त्र प्रजातन्त्र प्राप्ति भएको थिएन, त्यति बेलासम्म सान्दर्भिक थियो। अब सन्दर्भ त्यसको समाप्त भइसकेको छ, अब त्यसको जरुरी छैन भनेर मैले अघि भनिसकेको छु, हामीले उठान गरेको विषय हो यो।
ठिक छ त्यसो यो कुरा अहिले विद्यार्थी त्यो कुरा ठिक छ त त्यसो भए अहिले।
सुन्नुहोस्, अब यो ठिक छ। अब अर्को कुरा तपाईँ
अनि काउन्सिल बनाउने भन्छ नि त फेरि उनीहरू त, विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्ने रे, अब स्टुडेन्ट काउन्सिल भनेर अर्को संरचना बनाउने कुरा ल्याइरहेछन्।
होइन काउन्सिल हो, म तपाईँलाई यो
मान्छेले यो चाहिँ अमेरिकी युथ काउन्सिलको कन्सेप्टसँग पनि त जोडेर हेरिराखेको छ नि त।
होइन विद्यार्थी काउन्सिल भन्ने जहाँ संसारको कुनै पनि अध्ययन संस्थानहरूमा हुन्छ एउटा काउन्सिल हुन्छ, त्यो चाहिँ कस्तो भने त्यो भोलिन्टियरी हुन्छ, त्यहाँ कुनै दलको हुँदैन, त्यो दलको त्यहाँ त्यो सदस्य हुँदैन, कुनै एउटा कुनै संस्थाको सदस्य पनि हुँदैन ऊ। त के हुन्छ त्यहाँ भोलिन्टियरी एउटा सङ्गठन हुन्छ, त्यो सानो सानो मात्रामा सानो आकारमा हुन्छ। अनि त्यसले चाहिँ त्यो चाहिँ शैक्षिक संस्थामा कुनै किसिमको फङ्सनहरू हुँदाखेरिमा त्यसले भोलिन्टियरी काम गर्छ, त्यसको लागि मात्रै तय हुन्छ त्यो।
तपाईँ त क्रिटिकल मान्छे हो, आज एकदम सरकारको समर्थक सुनिनुभयो तपाईँ।
होइन, मैले यो कुरा
तपाईँ त आलोचक मान्छे हो नि त, एक किसिमले क्रिटिकल्ली एनालाइसिस गर्ने मान्छे हो नि त हरेक कुराको।
म तपाईँलाई एउटा कुरा भनौँ, होइन मलाई कुनै पनि डर छैन।
कि तपाईँलाई डर छ समौला भनेर? मान्छे त थुर्रू छन् अहिले।
सुन्नु, होइन, मलाई कुनै पनि डर छैन। मैले नै उठान गरिसकेको विषय हो यो, त्यस कारणले मलाई कुनै पनि डर छैन। मैले एउटा तपाईँलाई एउटा सानो उदाहरण दिउँ। म लन्डनमा पढ्दै गर्दाखेरिमा कुनै बेला म पनि त्यहाँ विद्यार्थी काउन्सिलको सदस्य, त्यहाँको चेयरम्यान भएको थिएँ, चेयरम्यान चुनाव जितेको थिएँ। त्यति बेला मलाई के लाग्थ्यो भने त्यो कुनै अब यहाँ त कस्तो भने यहाँ त तमक झमक हुन्छ, विद्यार्थीका नेताहरूको त सारा तमक झमक हुन्छ, ठुल्ठुला घर पनि हुन्छ, गाडी पनि चढेका छन्, ठुल्ठुला राम्रा राम्रा मोटरसाइकल पनि चढेका, लाइफस्टाइल पनि फरक छ, सारा कुरो हुन्छ। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि अब म पनि यहाँ विद्यार्थी सङ्गठनमा केही समय काम गरेको अनि मेरो प्रोफेसरले तपाईँ पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ भने जानुहोस्, किन भन्दा तपाईँ पनि त नेपालमा विद्यार्थी सङ्गठनमा काम गरेको मान्छे भनेर उक्साइसकेपछि म विद्यार्थी काउन्सिलमा चुनाव लड्नको लागि त्यहाँ गएँ। अब मैले चुनाव पनि जितेँ, विभिन्न टिकटम भयो होला चुनावमा त, चुनावी गतिविधिमा त चुनाव जितेँ।
जस यो कुरा ठिक छ भने
जितिसकेपछि त्यहाँ भोलिन्टियर वर्क काम गर्नु पर्थ्यो क्या। अनि मलाई कति बेला यो बेकार लिएछु यो पोस्ट भने जस्तो लाग्थ्यो क्या, किन भन्दा त्यहाँ प्रतिस्पर्धा धेरै हुँदैन, किन भन्दा त्यो भोलिन्टियर हो हो हो
जस काउन्सिल भनेको साझा चरित्रको हुन्छ, दलगत विद्यार्थी सङ्गठन भनेको एउटा राजनीतिक निश्चित राजनीतिक दलप्रति आस्था विचार भावना राख्नेहरूको सम्भव हो। यो कुरा अहिले जरुरी छैन, त्यसमा फ्यालिदिँदा हुन्छ।
जरुरी छैन, जरुरी छैन।
विशुद्ध अध्ययन अध्यापनको थलो बनाउने शैक्षिक संस्थालाई।
विशुद्ध अध्ययन अध्यापनको सलो त्यहाँ ज्ञानको लागि मात्रै यस विशेष भूमिका निर्वाह गर्नुपर्छ, ज्ञान दिनको लागि।
ओके, अनि कर्मचारी ट्रेड युनियन खारेज गर्ने कुरा
कर्मचारी ट्रेड युनियन त आवश्यकै छैन सर। कर्मचारी ट्रेड युनियन भन्ने एउटा छाता ट्रेड युनियन हुन्छ अन्तर्राष्ट्रिय।
दलगत क्या दलगत,
सुन्नु न, दलगत ट्रेड युनियन त पहिले खारेजै पहिले गरिसक्नु पर्थ्यो, यो हुँदै होइन।
ए
किन भन्दा ट्रेड युनियन हुन्छ, कर्मचारीको हकहितका लागि सङ्गठित हुने एउटा ट्रेड युनियन हुन्छ, अन्तर्राष्ट्रिय ट्रेड युनियनको त्यो ढाँचा हुन्छ, त्यो एउटा छाता सङ्गठन चाहिँ हुन्छ होइन, एउटा हुन्छ, राष्ट्रिय ट्रेड युनियन एउटा हुन्छ, तर त्यसमा कुनै दलको कुनै प्रतिनिधित्व हुँदैन, पार्टीको हुँदैन।
त्यो कुनै पार्टीको भएन होइन, समग्र कर्मचारीहरूको एउटा हुने भयो।
हो, त्यो विद्यार्थी काउन्सिल भने जस्तै त्यो चाहिँ स्वतन्त्र व्यक्तिहरूको चाहिँ नि एउटा चाहिँ भोलिन्टियरी संस्था हो, त्यो पनि त्यो हुन्छ, त्यो स्वाभाविक हो। तर यहाँ चाहिँ त जतिवटा दल जन्मियो त्यतिवटा ट्रेड युनियन छ, यहाँ त व्यापार छ, खेती छ, त्यसमा चाहिँ होइन। त्यहाँ गएपछि काम
अनि ट्रेड युनियनको नेता बन्यो अनि जागिर खान हाजिर लाउन नजाने, बाहिर बसेर नेतागिरी गरेर पैसा खाने, सरुवा बढुवामा चलखेल गर्ने, यो नसो त छिनालिदिनै पर्ने भएको थियो नि त होइन।
ल अब तपाईँ छ नि खरदारभन्दा मुनिको मान्छे ट्रेड युनियनको नेता हुन्छ, अनि खरदारभन्दा मुनिको मान्छे चाहिँ गएर चाहिँ नि हाकिमसँग बसेर अब पङ्गा पौठी जोरी खेल्छ, अनि हाकिमलाई चाहिँ उसले सरुवा गरिदिन्छ, बढुवा गर्न पनि उसको भूमिका हुन्छ।
खरदार सुब्बाहरू ट्रेड युनियनका नेता अनि सचिवलाई लुरु लुरु बोकेर लिएर मन्त्री प्रधानमन्त्रीको बेडसम्म पुगेर सरुवा गरेर ऊ पो ठुलो मान्छे पुग्ने एउटा दादागिरी थियो नि त एउटा।
भनेपछि त नेता अनि ऊ ठुलो हुन्छ। भनेपछि अब काम कसले गर्छ त? काम कसले गर्छ त? कामकाजी मान्छेहरू त नेता भइसके, उनीहरू त काम गर्दैनन्, उनीहरू त स्वतः त्यसै महिनैपछि हाजिर एकैचोटि हाजिर गरेर तलब लिने काम गरिरहेको हुन्छ। भनेपछि त त्यो ट्रेड युनियनले के गरेको थियो भने कामधामका लागि चाहिँ नि रोकावट गरेको थियो होइन, विभिन्न चाहिँ नि सुशासनको लागि रोकावट गरेको थियो। त्यस कारणले त्यो ट्रेड युनियन खारेज हुनैपर्छ।
यो कुरा ठिक छ होइन, यो जनताको हितमा छ होइन।
ठिक छ, जनताको हितमा छ।
दलगत ट्रेड युनियन खारेज गर्नै पर्छ।
हो, दलगत ट्रेड युनियन खारेज हुनैपर्छ।
राष्ट्र सेवक भनेर जनताले तिरेको करबाट तलब खाने एउटा, अनि एउटा पार्टीको झन्डा बोकेर लाल सलाम र जय नेपाल गर्दै बिचौलियाका काम गर्नेहरूलाई ठेगान लगाउनै पर्छ।
हो, गर्नै पाइँदैन। हो, ठेगान लाउनै पर्छ, गर्नै पर्थ्यो।
यो एउटा कर्मचारी प्रशासन सुधारतर्फको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पनि हुनसक्छ यो कुरा, होइन?
महत्त्वपूर्ण कडी हो। अझै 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 कर्मचारीहरूलाई अझै चाहिँ नि सुसंस्कृत बनाउने कामका लागि चाहिँ नि डिभोटेड हुने हिसाब किताबले लाने हो भने त स्थायी किसिमको कर्मचारीको कन्सेप्ट पनि बिस्तारै हटाउँदै लानुपर्छ। स्थायी कर्मचारी भनेको चाहिँ निश्चित सेन्सिटिभ एरियाहरूको ठाउँको लागि मात्रै स्थायी कर्मचारीहरू नियुक्ति हुनुपर्छ, अरू बाँकीहरू सबै करारमा नियुक्ति हुनुपर्छ। र काम गर्न राम्रो गरुन्जेल उहाँहरूलाई बढी बढाउ पनि गरिदिने, तलब पनि बढाइदिने, अझ प्रमोसन पनि गरिदिने। तर जब कामको प्रकृति कमजोर हुँदै गयो त्यसपछि उहाँहरूलाई हटाउने र अर्को काम गर्न सक्नेलाई ल्याउनको लागि हायर एन्ड फायर सिस्टम हुन्छ।
त्यो काम त अब स्थायी सरकारले त गर्न सक्ला, बहुमतको सरकार छ, कसैले हल्लाउन सक्दैन अहिलेलाई।
त्यो गर्छ, गर्नुपर्छ, गर्नुपर्छ। त्यस कारणले स्थायी
किन बहुमतको सरकार भएको फिल पनि गर्नु पऱ्यो कि जनताले, नत्र यहाँ कुनै काम गर्न लाग्यो अर्कोले खुट्टा तानिहाल्ने, सरकार ढालिदिइहाल्ने, चाहेर पनि काम गर्न सक्दैन थियो नि।
हो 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 हो
पहिला एउटा काम गरेनन् बेग्लै कुरा भयो, तर स्थिरता थिएन।
हो
अस्थिरता हुने बित्तिकै त ढापो ढालिदिइहाल्ने सरकार, सरकार जो हुन पनि काम गर्न नसक्ने स्थिति थियो।
हो त्यो भएर नसक्ने हो हो। त्यही भएर अब स्थायी कर्मचारीको त्यो कन्सेप्टलाई पनि बिस्तारै परिवर्तन गरेर कर्मचारी चाहिँ नि हायर गर्ने, फायर गर्ने होइन, उसमा करारमा लिने होइन, करारमै काम गराउने, बरु राम्रो तलब सुविधा दिने
जे समग्र तपाईँको आजको कुराकानीबाट सरकारप्रति तपाईँ अलि बढी आशावादी देखिनुभयो।
होइन। अहिले एकदम हुनैपर्छ।
अहिले काम गर्न जे कुरा गर्न खोजिराखेको छ, कतिपय चिजमा प्रक्रिया पुगेन होला, अलिकति हतार भयो होला, त्यसमा थप कानुनी प्रक्रिया र संयमता होला, तर निष्ठामा प्रश्न छैन।
हो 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 छैन, निष्ठामा प्रश्न छैन।
तपाईँको प्रश्न त्यो रह्यो। र अहिले कम्तीमा पनि 100 दिन सरकारको विरुद्धमा नबोल्ने भन्ने तपाईँको मान्यता त्यो देखियो होइन त अहिले।
बोल्नु हुँदैन। राम्रो काम गर्नको लागि अझ ढाडस दिनुपर्छ उहाँहरूलाई, अझ बढावा दिनुपर्छ,
किन अहिले प्रोत्साहन गऱ्यो भने भोलि नराम्रो काम गर्दाखेरि पनि औँला उठाउने ठाउँ रहन्छ भनेर तपाईँ 100 दिन हेर्नेमा तपाईँ देखिनुभयो है।
ठाउँ रहन्छ होइन। हामी त
तपाईँको यो समग्र कुराकानीको सार मैले यो खिचेँ।
एससीबीजी, तपाईँहरू मिडिया भनेको, हामी मिडियाको वक्ताहरू भनेको त हामी त जहिले पनि प्रतिपक्षको भूमिका गर्ने हो नि त। हामीले त कमसेकम 100 दिन चाहिँ उहाँहरूलाई राम्रो काम गर्नको लागि प्रोत्साहन पनि दिनुपर्छ र 100 दिन क्रस गरिसके अथवा अब विगतकै कमजोरी जस्तो फेरि दोहोऱ्याउन थाल्नुभयो भने फेरि तपाईँ हामीले नै चाहिँ प्रश्न खडा गर्ने हो, औँला ठाडो गर्ने त तपाईँ हामी नै हो नि, वास्तविक प्रतिपक्ष।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। आगामी यो सरकारले एकदमै राम्रो काम गरोस् र अब मुलुकमा कुनै किसिमको क्रान्ति गर्न नपरोस्, रगत नबगोस्, अब राम्रो काम होस् र मुलुक समृद्ध होस्।
हस्, thank you so much.